म विजय झा, तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल सत्तो टेक्नोलोजी। र आज म फेरि पनि तपाईँहरूको लागि एउटा इन्ट्रेस्टिङ भिडियो लिएर आइसकेको छु। र गाइस, यो भिडियो अलिकति इन्ट्रेस्टिङ हुनेछ, सो भिडियोलाई मिस नगरिदिनु होला, भिडियो सुरुदेखि लिएर अन्तसम्म हेरिदिनु होला। आज हामी यस भिडियोमा कुराकानी गर्नेछौँ सी पछि के पढ्ने त, ब्रिज कोर्स गर्ने कि इन्जिनियर बन्ने कि डक्टर बन्ने कि होटल म्यानेजमेन्ट पढ्ने कि के पढ्ने त, यसको बारेमा आज हामीले कुराकानी गर्नेछौँ। सो भिडियो सुरुदेखि लिएर तपाईँले अन्तसम्म हेरिदिनु होला। साथीहरू, यदि तपाईँ गार्जियन हुनुहुन्छ वा यदि तपाईँहरूको भाइ बहिनीहरू सी दिँदै हुनुहुन्छ या तपाईँ आफै पनि सी दिँदै हुनुहुन्छ भने चाहिँ तपाईँको लागि यो भिडियो खास हुनेछ। सो भिडियो सुरुदेखि लिएर अन्तिमसम्म मिस नगरिकन हेरिदिनु होला। सबभन्दा पहिलो प्रश्न आउँछ, हामी सी सकिसकेपछि के गर्ने त? ब्रिज कोर्स जोइन गर्ने या एचएको इन्ट्रान्स प्रिपेरेसन गर्ने या त मेडिकलको इन्ट्रान्स प्रिपेरेसन गर्ने या त भ्याकेन्सीमा घुम्न मन जाने, होइन मेरो गर्लफ्रेन्ड त काठमाडौँमा पढ्न गएको छ या जानेवाला छ, म पनि त्यहीँ जान्छु भनेर बाबालाई फकाउने, हामीले के गर्ने त? हो त्यो सम्पूर्ण प्रश्नको उत्तर तपाईँले यस भिडियोमा पाउन सक्नुहुन्छ। भिडियो सुरुदेखि लिएर अन्तसम्म हेरिदिनु होला। खासमा चाहिँ आज हामी कुरा गर्नेछौँ यो ब्रिज कोर्सको कन्सेप्ट चाहिँ कसरी आयो भनेर। र म एउटा कुरा तपाईँलाई सुरुमै भनिदिन्छु भिडियोको बारेमा। यो भिडियो चाहिँ कुनै पनि कन्सल्टेन्सी अथवा कुनै पनि ब्रिज कोर्स इन्स्टिच्युट अथवा कुनै पनि त्यस्तो संस्थाबाट चाहिँ स्पोन्सर भिडियो होइन। मैले आफूले जानेको बुझेको कुरा चाहिँ तपाईँहरूसँग सेयर गर्न आँटेको मात्र हो। मैले आफू पनि पढ्दाखेरि जे कुराहरू भोगिरहेको थिएँ, हाम्रो पनि मनमा जे कुराहरू आएको थियो, हो त्यस्तो कुराहरू चाहिँ म तपाईँहरूसँग आज सेयर गर्दैछु। साथसाथै हामीले चाहिँ के गर्न सकिन्छ भन्ने कुरा जो साथीहरू अझै पनि कन्फ्युज भयो हुनुभएको छ, जो भाइ बहिनीहरू हाम्रो सी दिँदै हुनुहुन्छ र उहाँहरूले ब्रिज कोर्सको लागि सोचिराख्नु भएको छ भने चाहिँ के पढ्दा बेटर हुन्छ, यो बिचमा यो कन्सेप्ट जुन ब्रिज कोर्सको कन्सेप्ट जुन ल्याएको छ त्यो चाहिँ खासमा के हो, किन ल्याएको हो, उहाँहरूको लागि चाहिँ यो भिडियो अलिक अत्यन्तै जरुरी, अत्यन्तै महत्त्वपूर्ण हुनेछ। सो आज हामी बुझ्नेछौँ सी पछि ब्रिज कोर्सको कन्सेप्ट जुन आएको छ त्यो कसरी आएको छ त भनेर। हामीले सिम्पली ल्याङ्ग्वेजमा बुझ्न सकिन्छ। जसरी एउटा खोला, जस्तै हामीले सिम्पली बुझ्न सकिन्छ, हामीले एउटा खोला तर्नलाई हामीले पुलको मद्दत चाहिन्छ। त्यसरी नै हामीले बुझ्न के सकिन्छ भने ब्रिज भनेको के हो? पुल। तपाईँले चाहिँ जुन अहिले 10मा पढ्दै हुनुहुन्छ र लास्टमा फाइनल इक्जाम दिइराख्नु भएको छ, यसको रिजल्ट कति दिनमा आउँछ भन्ने कुरा तपाईँहरूलाई थाहा छ। 2.5 महिनादेखि लिएर 3 महिनासम्म आउँछ र त्यसपछि तपाईँले प्लस टू 11मा एडमिसन गर्न पाउनुहुनेछ। हो त्यो बिचमा जुन 3 महिना ग्याप दिएको छ त्यो ग्यापलाई पुर्नलाई चाहिँ जुन कन्सेप्ट आएको छ त्यसैलाई चाहिँ ब्रिज कोर्स भनिन्छ। तपाईँले चाहिँ पुल पार गरेर तपाईँले योपट्टिबाट अर्कोपट्टि जाने बाटो पाउन सक्नुहुनेछ। हो त्यसरी चाहिँ सीको कन्सेप्ट आएको, ब्रिज कोर्सको सरी, त्यसरी चाहिँ ब्रिज कोर्सको कन्सेप्ट आएको हो। र त्यसपछि हामीले अब के जोइन गर्ने त? ब्रिज कोर्स बुझिसकेपछि के जोइन गर्ने त? हामीले प्लस टू साइन्स लिएर पढ्ने कि हामी म्यानेजमेन्ट लिएर पढ्ने कि हामी इन्जिनियरिङ गर्न अथवा डिप्लोमा गर्न चाहिँ हामी इन्डियातिर जाने हो कि, तपाईँको के छ? यदि तपाईँको जुन फिल्डमा इन्ट्रेस्टेड छ तपाईँले त्यही फिल्ड चुज गर्दा चाहिँ बेस्ट हुनसक्छ, न कि तपाईँको साथीले यो पढिरहेको छ, तपाईँको साथीको बुवाले चाहिँ इन्स्टिच्युट खोल्नुभएको छ, त्यहाँनिर गएर तपाईँले चाहिँ उहाँको लागि चाहिँ पढ्न जाँदै हुनुहुन्छ भन्दा पनि तपाईँको इन्ट्रेस्ट चाहिँ कुन फिल्डमा छ पछि, किनभने तपाईँलाई पछुताउनु बाहेक अरू कुनै पनि विकल्प हुँदैन। साथीको लैलैमा पढेर तपाईँले चाहिँ पछि पछुताउनु बाहेक कुनै पनि विकल्प हुँदैन। सो तपाईँको इन्ट्रेस्ट चाहिँ के कुरामा छ, तपाईँको इन्ट्रेस्ट जे कुरामा छ त्यो कुरामा तपाईँले फोकस गरेर तपाईँले पढ्न सक्नुहुन्छ। र अर्को कुरा, ब्रिज कोर्स गर्दाखेरि हाम्रो चाहिँ कस्तो कन्सेप्ट भएको छ भने तपाईँले चाहिँ ब्रिज कोर्स गर्दाखेरि चाहिँ अब त्यो 3 महिना हामीले कुनै पनि त्यो ब्रिज कोर्स इन्स्टिच्युट भन्ने दर्ता भएको हुन्छ, हो त्यस्तै ठाउँमा गएर ब्रिज कोर्स गर्न सकिन्छ अथवा अन्य जो ब्रिज कोर्स सेन्टरहरू हुन्छ हो त्यहाँनिर गएर मात्र ब्रिज कोर्स गर्न सकिन्छ भन्ने त्यस्तो कुनै पनि कन्सेप्ट होइन। खासमा चाहिँ के हो भने तपाईँले त्यो 3 महिना आफ्नो स्किल इम्प्रुभमेन्टको लागि पनि तपाईँले युज गर्न सक्नुहुन्छ। जस्तै तपाईँले प्रोफेसनल ट्रेनिङहरू लिन सक्नुहुन्छ, कम्प्युटरकै तपाईँले थुप्रै ट्रेनिङहरू लिन सक्नुहुन्छ जुन तपाईँलाई चाहिँ पछि पनि काम लाग्न सक्छ। यदि तपाईँलाई कम्प्युटरतिर इन्ट्रेस्टेड छ भने, यदि तपाईँलाई अर्को मोबाइलतिर फर इक्जाम्पल रिपेयरिङतिर अथवा त्यस्तै त्यस्तै तपाईँलाई टेक्नोलोजीसँग रिलेटेड अथवा इलेक्ट्रोनिक्सतिर तपाईँलाई इन्ट्रेस्टेड छ भने तपाईँले त्योतिरको तालिमहरू लिन सक्नुहुन्छ, जसले गर्दा चाहिँ तपाईँले आफ्नो स्किलमा इम्प्रुभमेन्ट ल्याउन सक्नुहुन्छ। र आजभोलि हाम्रो च्यानल चाहिँ डिजिटल मार्केटिङ हुनाले गर्दा चाहिँ म तपाईँलाई अलिकति यहाँबाट पनि सजेसन गर्छु। आजभोलिको ट्रेन्ड अहिले जुन बढिरहेको छ त्यसमा चाहिँ डिजिटल मार्केटिङले धेरै नै राम्रो मान्छेहरूले आफ्नो क्यारियरमा career as a digital marketing पनि स्विच धेरै नै गरिरहेको छ र ट्रेन्ड पनि यसले धेरै राम्रो छ डिजिटल मार्केटिङको। सो तपाईँहरूले यदि चाहनुहुन्छ भने तपाईँ यता डिजिटल मार्केटिङ पनि तपाईँले सिक्न सक्नुहुन्छ। तपाईँको जहाँ नजिकमा छेउछाउमा जहाँनिर तपाईँलाई इन्स्टिट्युटहरू छ, तपाईँ जहाँ बसिराख्नु भएको छ त्यो छेउछाउमा तपाईँले खोज्न सक्नुहुन्छ र स्पेसली डिजिटल मार्केटिङ पनि तपाईँले सिक्न सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँले पढ्दा पढ्दै पनि एउटा पार्ट टाइम इन्कम जेनेरेट गरेर अथवा तपाईँले सिकेको कुरालाई होइन अलिकति झन् तिखारेर तपाईँले इन्टरनेटको माध्यमबाट तपाईँले पैसाहरू पनि कमाउन सक्नुहुनेछ। र आज यति भन्दै म तपाईँहरूसँग बिदा माग्न चाहन्छु। भिडियो सायद तपाईँहरूले बुझिसक्नुभएको होला। कुनै शङ्का छ भने तल तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, म सम्पूर्ण कमेन्टको उत्तर तपाईँलाई दिनेछु। र यदि धेरैजनाको प्रश्न एउटै छ भने चाहिँ म त्यसको बारेमा अर्को नेक्स्ट भिडियो पनि बनाउन सकिनेछु। यदि तपाईँहरूलाई अझै पनि फेरि कुनै टेक्नोलोजीसँग रिलेटेड क्वेसनहरू छ भने तपाईँले तल पनि त्यो कमेन्ट गर्न सक्नुहुन्छ। अर्को कुरा, भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने तल तपाईँले लाइक गरिदिनु होला र भिडियो हाम्रो युट्युब च्यानलमा यदि पहिलोचोटि आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र आफ्नो साथीहरूलाई, जो साथीहरू दिइराख्नु भएको छ, जो साथीहरू चिन्तित भएको छ र या तपाईँ गार्जेन हुनुहुन्छ भने तपाईँको आफ्नो छोराछोरीको लागि पनि यो भिडियो तपाईँको लागि खास हुनसक्छ। सबैजना साथीमा तपाईँहरूले चाहिँ सेयर गरिदिनु होला। म अझै यति भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। फेरि पनि म नेक्स्ट भिडियोमा तपाईँहरूको लागि यस्तै नै टेक न्युजहरू लिएर अथवा मोटिभेसनल भिडियोहरू लिएर तपाईँहरूको लागि आउनेछु। म यति भन्दै बिदा माग्न चाहन्छु। धन्यवाद।